हेलो गाइज है, आज चाहिँ म Hello guys, welcome back to my new vlog। धेरै दिनपछि म न्यू भ्लग लिएर आइरहेको छु। म प्रार्थना राई, हजुरहरूको प्यारी मायालु है। म चाहिँ फेरि आज बजार जाँदैछु, सानो काम परेको कारणले। मेरो चाहिँ यही बजार गयो आयो। कसले? हावा चाहिँ यस्तो राम्रो चलिरहेको छ, हावा चाहिँ मिठो चलिरहेको छ है। गएको आमा, आइहाल्छु। करेला फेरि यति ल्याएछ निरुले र आस करेला फर्सी गट्टा। तिनीहरू हाम्रोमा पनि करेला फलिरहेछ। यो सिजनमा, अहिलेको सिजनमा करेला चाहिँ कति हो कति हो फलेको फलेकै करेला खाएर है। तर मलाई चाहिँ ओभरै मनपर्छ। मेरो चाहिँ प्रेसर लो छ होइन, प्रेसर लो एकदमै धेरै छ, तर पनि मलाई करेला चाहिँ लास्टै मेरो बेस्ट हो होइन। अझै म त काँचो किच्चाएर खान्छु, अनि प्रेसर लो हुन्छ है, प्रेसर लो, अनि प्रेसर लो भइजान्छ। करेला चाहिँ एकदमै खानु मन लाग्छ होइन, तर लो हुँदैछ, खाँदै गर्छु, चक्कर लाग्छ है। हजुरहरूलाई चाहिँ मनपर्छ मन परेन करेला? अझै है मान्छेहरूको त प्रेसर हाई हुनेहरूले त झन् करेलाको जुस खान्छ भन्छ है, म चाहिँ सक्दिनँ। घाममा चाहिँ घाम टिलिक्क टल्किरहेको छ है, हेर्नु न निधार त मेरो कस्तो साह्रो टल्केको छ, टलक्क टिलिक्क निधार टल्केर कस्तो राम्रो देखेको अहिलेको मौसम चाहिँ है। अहिले चाहिँ अब झरी परेको मौसम हो होइन, पछि चाहिँ फेरि चैत वर्षामा फेरि पुरा लाग्दो खडेरी लागेको मौसम हुन्छ, डाँडा काँडाहरू खालात खुलुत्त परिरहेको देखिन्छ होइन। अहिले चाहिँ कस्तो संसारै उज्यालो के हरियो परियो है, भ्यूहरू पुरा राम्रो देखिरहन्छ। म चाहिँ यहाँ अलिकति मेरो सानो काम छ होइन। यति बेला चाहिँ डाँडा काँडा रमाइलो गर्ने घुम्ने, डाँडा काँडा रमाइलो गर्ने घुम्ने एकदमै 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 राम्रो मौसम छ होइन। तर अलिकति टाढा गयो भने चाहिँ अलिकति बाढी आउँछ कि, पानी भिर पहिरोहरूले आएर कतै पुर्छ कि भन्ने घुम्नु जानु चाहिँ डर लाग्छ। तर टाढाको ठाउँमा चाहिँ नजानु नै बेस। अलिकति हाइकिङहरू चाहिँ जानु पऱ्यो भने चाहिँ टाढाको डाँडाकाँडा चाहिँ अलिकति डेन्जरै छ, पानी धेरै झरी धेरै परेको कारणले होइन। त्यही भएर बिर्सिन्छु, के गर्नु त होइन, बिर्सिँदिनँ भन्दा पनि बिर्सिहाल्छु म चाहिँ। अनि ननिस्क्यौँ भन्छु काम परेर है, यस्तो घाममा निस्किनु परिजान्छ। घाम चाहिँ ओभरै छ है, घाम धेरै भएर म चाहिँ छाता खोलेँ, मेरो छाता है। छाता चाहिँ म जति पनि जहिले म मेरो छाता चाहिँ होइन नयाँ किनेको हुन्छु, तर हराउँछ क्या, एकदमै धेरै हराउँछ। म चाहिँ जहाँ जस्तै छाता चाहिँ म एकदमै बिर्सिहाल्छु है, बिर्सिन्छु। पैसा पनि मैले हातमा बोकेको छु भने त्यो पैसा पनि म बिर्सेर कि त फोहोर मैलामा है कि त डस्टबिनमा हाल्ने गर्छु क्या, एकदमै बिर्सिने। अब बिर्सिने बानी चाहिँ मेरो पहिल्यैदेखि नलागेको बानी बिर्सिने, अहिले त झनै होइन अब बुढेसकाल लाग्दै गइसक्यो। अनि त्यही भएर त झन् अब सबै दिमागहरू हराउँदै जान्छ होला नि होइन। त्यही भएर नजाउ पनि काम। तर म आजकल त त्यति धेरै जाँदिनँ, हिँड्दिनँ, अल्छी लाग्छ हौ यो नहिँड्ने बानी भएपछि घरमै बसिराख्ने मन लाग्ने, हिँड्ने बानी पऱ्यो भने चाहिँ फेरि कसैले पनि छेकेर पनि छेक्दैन होइन, बानी भयो भने चाहिँ। तर म अहिले चाहिँ हिँड्ने बानी अल्छी लागेर घरमै बस्ने बानी भएको, घरको घर कहीँ निस्किनु मन लाग्दैन नि, बसिराख्नु मन लाग्छ। साथीहरूले कहीँ जाउँ भन्दा पनि जानु मन लाग्दैन, हिँड्नु मन लाग्दैन होइन। अनि घरमै बस्ने बानी, घर बुढी क्या आजकल चाहिँ म साथीहरू घर बुढी म चाहिँ। भिडियो बनाउँदा बनाउँदै मोबाइल पनि कुन दिन झरेर फुट्छ होला। यो एउटा भएको सम्पत्ति एउटा मोबाइल छ होइन साथीहरू। यो मोबाइल पनि भएन भने चाहिँ छ्या, कति साह्रो हल्ला गरेको गाडीको भएन भने चाहिँ। खोला चाहिँ खोला हाम्रो खोला चाहिँ यसरी बढिरहेको छ है। हाम्रो जाने बाटो चाहिँ गाडी बनाइराख्नु हुँदो रहेछ होइन।
हो र? एकछिन लागेको फेरि घुम्नु। घुम्नु होइन नि फेरि, काम विशेषले घुम्नु चाहिँ होइन, काम विशेषले जाँदैछु। घुम्नु भन्यो भने फेरि डेली घुम्नु किन घुम्दैछ भन्ने हुन्छ। कामले कानैमा हल्ला गरिरहेको छ। त्यही भएर मलाई बाइकहरूको हर्न चाहिँ एकदमै धेरै त्यो उपद्रै उच्चमा मात्रै उम्रिँदै तिन पातै बजारतर्फ लाग्यो। म चाहिँ यहाँ आइपुगेँ। म चाहिँ यहाँ बडीको घरमा आइपुगेको छु। के गर्दैछ? ला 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 ला। गङ्गा, म चाहिँ यहाँ आइपुगेको छु। पुर्लुक परेर लडिरहेको छ होइन, कस्तो राम्रो यहाँनिर फुलहरू चाहिँ फेरि फुल चाहिँ डेकोरेसन, आमामा कस्तो राम्रो हौ डेकोरेट चाहिँ ओभर राम्रो छ यहाँनिर। हाम्रो टिका बडीको फुल चाहिँ कस्तो राम्रो फुल। यता पनि छ, यता पनि छ फुल, यहाँ पनि छ। झलालालालाला। फुल दिदी घर माथि यहाँ छ है। किला।
गिलो चाहिँ तातो थियो र सेलाएर बसिरहेको थिएँ।
ए, म त त्यो पिपालाई पो किला भन्दैछ कि भन्छु नि। के?
चुरी त्यत्रो ठुलो भएको?
अँ, ठुलो पो भइगएछ र त नि। ऊ प्याट्याक फुटेर होइन।
यो चटपटे गिलो खाने कि सुक्खा खाने?
के?
चटपटे।
कसले ल्याउने?
त्यसले बनाउनु आँटेको रहेछ।
कस्तो मनपर्छ आफूलाई?
म चाहिँ गिलो बनाएर खानु भनेको, गिलो बनाउनु।
गिल्लो हुन्छ।
मलाई त फेरि नि गिलो नि लुतुतु परेको नि फेरि।
बनाऊ न त, जस्तो बनाऊ। सुक्खा पनि एक प्रकारको मनपर्छ, गिल्लो पनि मनपर्छ एक प्रकारको। हाम्रो लौरेनी साथी, लौरेनी साथी कति राम्रो छ, हामीभन्दा भर्खरको देखिन, गालामा मासु पुक पुक छ है।
अर्को लौरे पट्याउनु आँटेको हुँदैन।
अर्को लौरे पट्याउनु लागेको छ होइन। अनि यस्तो घरको यस्तो राम्री न राम्री छ, घरको लौरेहरू बुढो भइसक्यो होइन, अनि अर्को भर्खरको लौरे हेर्नु पर्ने छ यहाँनिर।
घरको लौरे काम लाग्यो।
घरको लौरे काम लागेन।
काम लागेन।
घरको लौरे काम लागेन, यस्तो राम्रो भर्खरको छ, अनि घरको लौरे त अब
यत्रो त खान्न होला हौ। यति खान्न म। अलिक थोरै।
किन?
डर लाग्छ।
होइन?
अलिक थोरै दिनु। कराउँछ कि कहाँ।
कस्तो ढुङ्ग्री खाइदियो एउटा।
यहाँ हाल्ने ढुङ्ग्री हो।
ए, खाए।
तिमीहरू भुइँमा बसेर खान्छ होला नि।
अँ। म त ढुङ्ग्री खाएँ।
पङ्खा लाउनु?
यहाँ यी प्याट्याक्कै फुटेर यति स्वात्तै काटेर होइन। साउन्ड पनि गयो है। चाख्छु। हो र?
अस्ति हाम्रो एकजना उसले पनि खाइसक्यो।
कसले? गङ्गा, के के हालेको यति साह्रो मिठो बनाएर?
मिठो?
अँ। यस्तो खोले जस्तो मिठो हुँदो रहेछ नि है।
म त गिलो खाएँ भने त यतिकै योभन्दा गिलो बनाएर खान्छु।
यहाँ आइपुग्यौँ उत्तानो परेर।
हामी पनि आइपुग्यौँ। टिकटक नि।
टिकटक।
टिकटक नि।
हामी आइपुग्यौँ। धेरै एक वर्षपछि भेट भएको है।
पर लुगा चाहिँ झुन्डेको।
त्यहाँ बसिरहेको छ। घरबेटी मालिकनी बस यता छ। घर
खै आमा त फिलिली घुमी गयो।